यौनिक तथा लैंगिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
सुनिएका कतिपय कुरा सधैँ सत्य नहुन पनि सक्छन्। देखिएका तर ननिहालिएका अपत्यारिएका कुराहरू भने सत्य पनि हुन सक्छन्। नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाईलाई स्वागत छ। म नरेश फुयाल। यौनिक तथा लैंगिक अल्पसंख्यकको अधिकारको कुरा गर्ने कार्यक्रम पहिचान नेलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति हो। यो कार्यक्रम तपाई हरेक दिन यही समयमा देशका विभिन्न 7वटा एफएम रेडियो स्टेशनबाट सुन्न सक्नुहुन्छ। कार्यक्रम पहिचान काठमाडौँमा थाहा संचार नेटवर्क, कास्कीमा रेडियो तरंग, मोरङमा रेडियो पूर्वेली आवाज, मकवानपुरमा रेडियो मकवानपुर, कञ्चनपुरमा रेडियो शुक्लाफाटा एफएम, बाँकेमा रेडियो कृष्णसार र काभ्रेमा प्राइम एफएम बनेपाबाट प्रसारण हुँदै आएको छ। आजको कार्यक्रम पहिचानमा हामी पहिलो यौनिक तथा लैंगिक अल्पसंख्यक सांस्कृतिक नृत्य प्रतियोगितामा पूर्व मन्त्री सेला यमी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव रामप्रसाद सापकोटा, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव भरत शर्मा र नेलिरा समाजका अध्यक्ष पेङ्की गुरुङले राख्नु भएको धारणा सुन्छौं। प्रतियोगिताको उपाधि कौडा नृत्य प्रस्तुत गरेको नलफरासीको समूहले हात पारेको छ। 50,000 रुपियाँ राशिको पहिलो पुरस्कार नलफरासीको कौडा नृत्य प्रस्तुत गर्ने समूहले पाएको हो। विविध यौनिकता, विविध लैंगिकता, संस्कृति सम्वर्धन गर्ने हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ भएको राष्ट्रिय सांस्कृतिक नृत्य प्रतियोगितामा सोरठी नृत्य प्रस्तुत गर्दै भैरहवाको समूहले दोस्रो भएर 40,000 रुपियाँ नगद पाएको छ। यस्तै सोरठी नृत्यमै काठमाडौँको समूहले तेस्रो भएर 30,000 पुरस्कार पाएको छ। पूर्वेली मारुनी नृत्य प्रस्तुत गरेको काठमाडौँको समूहले सान्त्वना स्वरूप 10,000 रुपियाँ नगद पुरस्कार हात पारेको छ। विभिन्न 18 जिल्लाबाट सहभागी 150 जना समलिङ्गी तेस्रो लिङ्गीले आफ्नो क्षेत्रको वेशभूषा सहित नृत्य प्रस्तुत गरेका थिए। प्रतियोगितामा काठमाडौँको पञ्चबुद्ध नामको चर्या, महोत्तरीको जारजाति बोलको मैथिली, हेटौँडाको तामाङ सेलो, उदयपुरको मैथिली, पोखराको झ्याउरे नृत्य प्रस्तुत भएको थियो। यस्तै वीरगञ्जको भोजपुरी, काठमाडौँको पूर्वेली मारुनी, दाङको थारू, धनगढीको देउडा, लाहानको मैथिली, सिन्धुलीको कौडा, बर्दियाको हुर्दुगामा, जनकपुरको झिझिया, काठमाडौँको सोरठी, राजविराजको मैथिली नृत्य प्रस्तुत भएको थियो। यस्तै मलङ्गवाको भोजपुरी, इटहरीको चण्डी साकेला, भैरहवाको सोरठी, कपिल वस्तुको पतगुइया र नलफरासीको कौडा नृत्यले प्रतिस्पर्धामा सहभागिता जनाएका थिए। 20वटा नृत्यको निर्णय नृत्य निर्देशक कमल राई, गोविन्द राई र नृत्य कलाकार सम्झना बुढाथोकीले गर्नुभएको थियो। प्रतियोगितामा विजयी भएका समूहलाई नेलिरा समाजकी अध्यक्ष पेङ्की गुरुङ र निर्णायक मण्डली पुरस्कार वितरण गरेको थियो।
सदैव उहाँहरूको समान अधिकारको लागि हामी सबैजना लडिरहनेछौँ र पहिलो राष्ट्रिय यौनिक लैङ्गिक अल्पसंख्यक जति पनि हुनुहुन्छ यहाँहरू र उपस्थित हुनुभएका यस प्रतियोगितामा सहभागी हुनुभएका सबैजनालाई म उद्घोषिका यान्जोङ शेर्पाको हार्दिक हार्दिक नमस्कार। हजुरहरूले थाहा पाइसक्नु भएको छ, हाम्रो अधिकारका कुराहरू, हाम्रा मुद्दाहरू के हुन्, कस्तो हुन्, म बीचबीचमा, कार्यक्रमको बीचबीचमा, प्रतियोगिताको बीचबीचमा भनि नै रहनेछु भने अबलाई भने सबैभन्दा पहिला आसीन रहनुभएका अतिथि महानुभावहरू, त्यसै गरी जति पनि उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूको लागि राष्ट्रिय गीतबाट हामी सबैजना सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया track. Thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हामी यस प्रतियोगितालाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र यसै क्रममा म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष र सभाध्यक्षको रूपमा हामी आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु ब्लू डायमन्ड सोसाइटीका अध्यक्ष पिङ्की गुरुङज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much. यसै गरी प्रमुख अतिथि व्यस्तताका बावजुद पनि उपस्थित भइरहनु भएको छ, यति बेला देखिरहेकी छु। नयाँ शक्ति पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख तथा कार्यकारी सदस्य, राजनीतिज्ञ, महिलाहरूको उदाहरणीय एक महिला हिसिला यामीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका हाम्रा प्रमुख अतिथिज्यूलाई यस ब्लू डायमन्ड सोसाइटीका अध्यक्ष पिङ्की गुरुङज्यूले सम्मान गर्दै हुनुहुन्छ। क्ल्याप पनि निरन्तर रूपमा म आशा गर्दछु। यसै गरी विशेष अतिथिमा राम प्रसाद सापकोटा उहाँ हुनुहुन्छ, नागरिक उड्डयन मन्त्रालयको तर्फबाट। उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिमै हुनुहुन्छ महिला बाल कल्याण तथा समाज कल्याण मन्त्रालयको तर्फबाट उपसचिव हुनुहुन्छ भरत शर्मा, यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आमन्त्रित अतिथि महानुभावहरूलाई सम्मानको क्रम जारी छ। अध्यक्षज्यू लगायत अन्य साथीहरूबाट भने दुवैजनालाई जसले खादा उडाएर सम्मान गर्नुभएको छ, अध्यक्षज्यू यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हाम्रो कार्यक्रम अत्यन्तै औपचारिक छोटो रहनेछ। यस पहिलो राष्ट्रिय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सांस्कृतिक नृत्य प्रतियोगिताको सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू र यस प्रतियोगितामा सहभागी हुने सम्पूर्ण प्रतियोगीहरू सबैजनालाई स्वागत गरिदिनु हुनको लागि, स्वागत मन्तव्यको लागि म ब्लू डायमन्ड सोसाइटीको अध्यक्ष पिङ्की गुरुङज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद एङजी लामाजी। विविध यौनिकता, विविध लैङ्गिकता, संस्कृति सम्वर्धन गर्ने हाम्रो प्रतिबद्धता भन्ने नारासहित निलिरा समाज र क्रुजेस नेपालले आयोजना गरेको यस यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको प्रथम राष्ट्रिय नाच प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका कार्यकारी सदस्य र अन्तर्राष्ट्रिय विभागका विभागीय प्रमुख हिसिला यमीज्यू, त्यसै गरी विशेष अतिथि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव भरत शर्माज्यू, त्यसै गरी विशेष अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव रामप्रसाद सापकोटाज्यू र यस प्रतियोगितालाई निष्कर्ष नतिजामा ल्याउनको लागि हाम्रो अनुरोधलाई स्वीकारेर आउनुभएका आदरणीय सम्पूर्ण निर्णायकजीहरू र यस कार्यक्रमलाई सफल बनाउनका लागि आर्थिक सहयोग गरिदिनुभएका सेभ the children, दातृ निकाय सेभ the children र स्वास्थ्य मन्त्रालय अन्तर्गतको एनसिएससीका प्रतिनिधिज्यूहरू र विभिन्न राजनीतिक पार्टीबाट पाल्नुभएका विशिष्ट महानुभावहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, त्यसै गरी पत्रकार साथीहरू र विभिन्न निजी कम्पनी र सांस्कृतिक संस्थानबाट पाल्नुभएका महानुभावहरू र मेरा प्यारा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथी र उहाँहरूको परिवारको अगाडि उभिएर बोल्न पाउँदा मलाई निकै गर्व लागेको छ र उपस्थित सम्पूर्णमा म हृदयदेखि नै हार्दिक स्वागत पनि गर्दछु। निलिरा समाजले सन् 2001 देखि आजको मितिसम्म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको यौन स्वास्थ्य प्रवर्धन र मानव अधिकारको क्षेत्रमा काम गर्दै आइरहेको छ। यसैअनुसार ग्लोबल फन्ड अन्तर्गतको सेभ the children र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको एनसिएससीको आर्थिक सहयोगमा ब्लू डायमन्ड सोसाइटी र कुर्जस नेपालको संयुक्त आयोजनामा यस कार्यक्रम हुन गइरहेको छ। आदरणीय महानुभावहरू, तपाईँहरूको साथ, सहयोग र समर्थन अनि ब्लू डायमन्ड सोसाइटीको अथक सङ्घर्ष पश्चात नेपालमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूले संवैधानिक अधिकार प्राप्त गरेको छ र विभिन्न कानुनहरू बन्ने प्रक्रियामा छन् र पारिवारिक सामाजिक स्वीकार्यता पनि बढ्दो छ। तर यति मात्र भने पर्याप्त पक्कै होइन। हामी समलिङ्गी र तेस्रोलिङ्गीहरू सांस्कृतिक क्षेत्रमा अब्बल छौँ। सदियौँदेखि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सांस्कृतिक क्षेत्रमा टेवा पुर्याएर आइरहेका छौँ। जस्तै नेपालको चर्चित मारुनी, सिङ्गारू, रत्यौली र तराई क्षेत्रको नटुवा नाच मात्र होइन, बर्दियाको हुर्दुङ्गा र कपिलवस्तुको पचगुङ्गा नाच किन नहोस्, नेपालको हरेक संस्कृतिसँग हामी समलिङ्गी र तेस्रोलिङ्गीहरू जोडिएका छौँ। हामी समलिङ्गी र तेस्रोलिङ्गीहरू नेपालको संस्कृतिसँग मात्र होइन, नेपालको धर्मसँग पनि जोडिएका छौँ। महाभारतको शिखण्डी, बृहन्नला र महादेवको अर्धनारीश्वर र नाटेश्वरी अनि विष्णु भगवानको मोहिनी रूप र रामायणमा उल्लेखित तृतीय प्रकृति र किन्नरका स्वरूपहरू हाम्रै प्रतीकहरू हुन्। हरिहर पुत्र शब्द आफैमा भगवान विष्णु हरि र भगवान महादेव हरको समायोजित शब्द हो। त्यसैले विष्णु भगवान र भगवान शिवको सम्बन्धबाट हरिहर पुत्रको जन्म भएको भन्ने कथा छ। त्यसै गरी सूर्य र सूर्यको सारथीको सम्बन्धबाट बलि र सुग्रीवको पनि जन्म भएको भन्ने कथा सुन्न पाइन्छ। नेपालको महत्त्वपूर्ण चाड गाई जात्रामा पुरुषलाई गाई बनाएर डोलाइन्छ र नेपालको मित र मितिनी लाउने चलन पनि हाम्रो आफ्नै हो। यसरी नेपालको विभिन्न संस्कृति, धर्म र परम्पराले हामीलाई विशेष उल्लेख गरे तापनि हामीलाई सामाजिक र सांस्कृतिक क्षेत्रमा बहिष्कृत गरेको पाइन्छ। अझै कला, चलचित्र र सांस्कृतिक क्षेत्रमा हामीलाई उपहास गरिन्छ र हाँसोको पात्रको रूपमा उभ्याइन्छ। त्यसै कारण हामी अरूबाट उपेक्षित र बहिष्कृत हुन परिरहेको छ। नेपालको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको संवैधानिक र कानुनी व्यवस्था परिवर्तनसँगै सामाजिक र सांस्कृतिक अवस्था परिवर्तन गर्नका लागि हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। समुदायको आत्मविश्वास बढाउन, क्षमता अभिवृद्धिसँगै सांस्कृतिक संलग्नता साथ सामाजिक अन्तर्घुलन कायम गरी सामाजिक र सांस्कृतिक अधिकार स्थापित गराउने हाम्रो अभियान हो। त्यसैले यस महान अभियानमा सहभागी हुनुभएका सम्पूर्ण प्रतियोगी साथीहरूलाई म उच्च सम्मानका साथ हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र ब्लू डायमन्ड सोसाइटीको निमन्त्रणालाई सहर्ष स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै, सृष्टिको हरेक सृजनाले आफ्नो महत्त्व बोकेको हुन्छ र संसारलाई आफ्नै किसिमको योगदान दिएको हुन्छ। हामी तेस्रो लिङ्ग र समलिङ्गीहरू पनि यही सृष्टिका सृजना हौँ। हाम्रो पनि आफ्नै महत्त्व छ र संसारलाई आफ्नै किसिमको योगदान दिएका छौँ। त्यसैले आउनुहोस्, हामीलाई स्वीकार्नुहोस्, माया गर्नुहोस् र संसारलाई थप योगदान दिनको लागि प्रेरित गर्नुहोस् भन्ने अनुरोधका साथ म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सन् 2001 मा स्थापना भएको ब्लू डायमन्ड सोसाइटीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हक अधिकार सुनिश्चित गर्नको लागि र समाजमा हामी छोराछोरीहरू जस्तै समान अधिकार लिएर समाजमा स्थापित हुनको लागि निरन्तर धेरै कामहरू गर्दै आइरहेको छ। यहाँहरूलाई थाहा पनि होला। सबैभन्दा ठुलो कुरा त नागरिकतामा पहिला पुरुष र महिला मात्रै लेख्ने गर्थे भने उहाँहरूको यो अनुरोधमा नै, उहाँहरूको अधिकारको निम्ति निरन्तर लडाइँले गर्दाखेरि नै, आवाजले गर्दाखेरि नै अन्य भनेर थपिएको पनि तपाईँ हामी माझमा त्यो उदाहरण छँदै नै छ। वान्स अगेन फेरि पनि ब्लू डायमन्ड सोसाइटीका अल टिमहरू जो सम्पूर्ण 5 लाखभन्दा बढी यौनिक तथा लैङ्गिक अल्पसंख्यकको निम्ति सदैव लडिरहनको लागि शक्ति मिलिरहोस्। एकपटक जोरदार तालीले उहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ। धन्यवाद छ। यसै गरी अब भने म मन्तव्यको क्रममा आमन्त्रण गर्न चाहन्छु आजका हाम्रा यस प्रतियोगिताका विशेष अतिथि पर्यटन, सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट श्री रामप्रसाद सापकोटाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष पिङ्की गुरुङज्यू, प्रमुख अतिथि पूर्व मन्त्री तथा नयाँ शक्ति नेपालकी नेत्री हिसिला यामीज्यू, नयाँ शक्ति नेपालका प्रवक्ता खिलनाथ देवकोटाज्यू, विशेष अतिथि महिला मन्त्रालयका उपसचिव भरत शर्माज्यू, आयोजक तथा सहयोगी निकायका प्रतिनिधिहरू, सांस्कृतिक संस्थान परिवारका साथीहरू, उपस्थित कलाकार तथा पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण कलाप्रेमी साथीहरूमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट स्वागत गर्दछु। कार्यक्रममा मन्त्रालयलाई आमन्त्रण गरिदिनु भएकोमा आयोजकप्रति आभार प्रकट गर्दछु। विविध यौनिकता, विविध लैङ्गिकता, संस्कृति प्रवर्धन गर्ने हाम्रो प्रतिबद्धता भन्ने नारासहित प्रस्तुत कार्यक्रम गर्न लाग्नु भएकोमा आयोजकप्रति बधाई ज्ञापन गर्दछु। हुन त हाम्रो समाजमा विविध कारणले गर्दाखेरि विविध समुदायहरू केही न केही रूपमा पछाडि परेको तथ्यलाई स्वीकार्दै नेपालको संविधान 2072 को धारा 18मा समानताको हकमा सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने बेहोरा उल्लेख छ। राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा अन्य कुनै आधारमा भेदभाव गर्ने छैन भन्ने कुरा पनि त्यही समानताको हकमा बोलेको छ। र राज्यले सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडन वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन भनेर जस्तो केही विशेष व्यवस्था गर्ने सम्मको अधिकार दिएको छ। संविधानकै धारा 42 बमोजिम सामाजिक न्यायको हक अन्तर्गत सामाजिक रूपले पिछडिएका यस्ता वर्गलाई राज्यले राज्यका प्रत्येक निकायमा समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिता हुने हक सुनिश्चित गरेको छ। यसरी देशको मूल कानुनका रूपमा रहेको संविधानले नै एकातिर समान व्यवहार गर्ने विषयलाई स्वीकार गरेको छ भने अर्कातिर विशेष व्यवस्था गर्न समेत सकिने प्रावधान राखेर अन्यभन्दा बढी संरक्षण गर्न समेत निर्देश गरेको छ। सर्वोच्च अदालतको गएको माघ महिनाको फैसलालाई हेर्दा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई अन्य लेखेर नागरिकता दिन सकिने आदेश जारी गरेको छ। यसरी राज्यद्वारा लामो समयसम्म केही न केही पिछडिएको भए पनि अबको संविधानले नै जस्तो समान व्यवहार र विशेष संरक्षण गर्ने प्रत्याभूति गरिसकेको छ। आर्थिक, सामाजिक, राजनीतिक विषयवस्तुहरू परिवर्तन हुन छिटो समयमा परिवर्तन हुन सके तापनि सामाजिक र व्यवहारिक रूपमा परिवर्तन गर्न केही समय लाग्नेछ। त्यसैले संविधान बमोजिम अब कानुन बनेर यस क्षेत्रको पनि जस्तो के छ भने आफ्ना हक र अधिकार सुनिश्चित गर्नका लागि राज्य प्रतिबद्ध छ। अब यस वर्गले समेत लघुताभास नराखिकन यस खालका कार्यक्रमहरू आयोजना गरेर आफ्नो अरू समूहभन्दा हामी केही कमी छैनौँ भन्ने गरीको कार्यक्रमहरू राखेर समाजमा प्रस्तुत गर्दै जानुहुनेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र कार्यक्रमको सफलताको कामना गर्दछु। हस्त, धन्यवाद।
नेपाल सरकारको तर्फबाट, त्यो पनि पर्यटन सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट सबै तपाईहरूको हक अधिकारको लागि निरन्तर रूपमा सुनिश्चित गर्नको लागि लागि परिरहने कुराहरू मन्तव्य राख्दै उहाँ यहाँबाट गइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी अर्का हाम्रा विशेष अतिथिको रूपमा आमन्त्रित महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका तर्फबाट उपसचिव हुनुहुन्छ श्री भरत शर्माज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नीलहिरा समाजका अध्यक्ष पिङ्की गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मन्त्रीज्यू, पूर्व संविधान सभाका सदस्यज्यू, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव रामप्रसाद सापकोटाज्यू, पत्रकारज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त महिला बालबालिका समाज कल्याण मन्त्रालयलाई पनि यहाँहरूको कार्यक्रममा उपस्थित भएर केही कुरा राख्ने मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको सम्बन्धमा नेपालको संविधान 2072 धेरै कुराहरू उल्लेख भइसकेको छ, अघि पनि कुरा आइसकेको छ। नागरिकताको महलमा अन्य लेखेर नागरिकता दिने, राजधानीमा ओ क्याटेगोरीमा राजधानी वितरण गर्ने व्यवस्था भइसकेको छ। तथापि केही कार्यक्रमहरू अगाडि बढेको भए पनि हाम्रो समाजमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकप्रति अझै पनि थुप्रै भ्रमहरू रहेको छ। यौनिक तथा अल्पसङ्ख्यकहरूलाई यो चाहिँ उहाँको सेक्सुअल ओरिएन्टेसन हो भनेर नबुझिकन विकृतिको रूपमा लिने गरेको थुप्रै उदाहरणहरू हामीसँग छ। त्यसैले हामी सब एकजुट भई यो विकृति होइन, यो सेक्सुअल ओरिएन्टेसनको आधारमा विकसित भएको अवस्था हो र यो हाम्रो नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा छ भन्ने कुराहरू हाम्रो समाजमा रहेका धेरै व्यक्तिहरूलाई, धेरै जनाहरूलाई हामीले अझै पनि जानकारी दिनुपर्ने व्यवस्था छ। त्यसैले कानुन मात्रै पर्याप्त हुँदैन, कानुन कार्यान्वयनको अवस्था पनि त्यतिकै प्रभावकारी रूपमा लैजानुपर्ने आवश्यकता छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषय नेपाल सरकारको कार्यव्यवस्था कार्यविधान नियमावली अनुसार धेरै मन्त्रालयको कार्यक्षेत्रमा राखिएको छैन। तथापि विगत एक वर्षदेखि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको कार्यक्षेत्रमा अनौपचारिक रूपमा राखेर यो उहाँहरूको विषयलाई हामी सहकार्य गरेर उहाँहरूसँग सँगै बसेर केही कामहरू गर्दैछौँ। त्यसमध्येमा हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूप्रति समाजमा रहेको भ्रम हटाउने सम्बन्धमा केही अन्तर्क्रिया गोष्ठीहरू, नेपाल सरकारका पदाधिकारी तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सदस्यहरूबीच अन्तर्क्रियाका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई आयमूलक तालिम दिने प्रक्रियाहरू पनि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको तर्फबाट अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी समलिङ्गी विवाहको प्रक्रियालाई पनि अगाडि बढाउनको लागि एउटा कार्यदल गठन भएको छ र त्यो कार्यदलले समलिङ्गी विवाहको अवधारणा पत्र बनाउँदै गरेको अवस्था छ र त्यो कार्यदलमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समूहको प्रतिनिधित्व महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले सुनिश्चित गरेको अवस्था छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले नागरिकतामा अन्य लेखेर नागरिकता लिने व्यवस्था भए पनि हालसम्म नागरिकता ऐन संशोधन हुन नसक्दा नाम परिवर्तन हुन सक्ने अवस्था छैन। त्यसैले नाममा पहिला जे नाम थियो त्यही लेखेर नागरिकता लिने गर्नुभएको अवस्था छ। नाम परिवर्तन हुन सक्ने अवस्था अहिले देखिएको छैन। र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पनि विविधता छ, उहाँहरू थुप्रै समूह त्योभित्र हुनुहुन्छ, उहाँहरूको डाइभर्सिटी छ। त्यो डाइभर्सिटीलाई सम्बोधन गरेर कार्यक्रमहरू ल्याउनुपर्ने चुनौती पनि त्यतिकै बाँकी छ। हामी सबै मिलेर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई तिरस्कार नगर्ने, सबै कार्यक्रममा सहभागी गराउने, र उहाँहरूको पनि अधिकार सुनिश्चित गरिदिने हो भने उहाँको धेरै अधिकारहरू सुनिश्चित हुन्छ भन्ने मलाई लागेको छ। यहाँहरू यो कार्यक्रममा आतुर हुनुहुन्छ, त्यसैले मैले धेरै कुरा नभनेर यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
ए चोखो माया नबनाऊ सस्तै, कसले माया देला र म जस्तै दर्पण हेरेर। हाँसेर बोलिदेऊ छेउमै बसेर, नबनाऊ सस्तै, कसले माया देला र म जस्तै दर्पण हेरेर। हाँसेर बोलिदेऊ छेउमै बसेर, हाँसेर बोलिदेऊ छेउमै बसेर।
हे सोचिरहन्छु माया जाल साँच्चै कलकलाउँदो डालीलाई के भाँच्ने दर्पण हेरेर। हाँसेर बोलिदेऊ छेउमै बसेर, माया जाल साँच्चै कलकलाउँदो डालीलाई के भाँच्ने दर्पण हेरेर। हाँसेर बोलिदेऊ छेउमै बसेर, हाँसेर बोलिदेऊ छेउमै बसेर।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन। हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान काठमाडौँमा थाहा संचार नेटवर्क, कास्कीमा रेडियो तरंग, मोरङमा रेडियो पूर्वेली आवाज, कञ्चनपुरमा रेडियो शुक्लाफाटा एफएम, बाँकेमा रेडियो कृष्णसार एफएम, मकवानपुरमा रेडियो मकवानपुर र काभ्रेमा प्राइम एफएम बनेपाबाट प्रसारण हुँदै आएको छ। नेलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेका कुरा नेलिरा समाजको तपाईले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 146मा फोन गरेर टिपाउन सक्नुहुन्छ भने पहिचानmedia@gmail.com लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईले दिएका सल्लाह सुझावको उचित सम्बोधन हुनेछ। तपाईले पठाएका लेख रचना समाचार पहिचान.com प्रकाशित हुनेछन्। आजको कार्यक्रम पहिचानमा हामी पहिलो यौनिक तथा लैंगिक अल्पसंख्यक सांस्कृतिक नृत्य प्रतियोगितामा पूर्व मन्त्री हिसिला यमी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको उपसचिव रामप्रसाद सापकोटा, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको उपसचिव भरत शर्मा र नेलिरा समाजकी अध्यक्ष पेङ्की गुरुङले बोल्नु भएको धारणा सुन्छौं।
यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको समाजमा देखिएको एउटा सुनिश्चित गर्न बाँकी रहेको कुरा भनेको कानुनी रूपमा विवाह गर्नको लागि अधिकार दिलाउनको लागि जुन नेपाल सरकार अन्तर्गत तपाईहरूको जुन बहस चल्नुपर्ने हो, त्यसलाई पारित गर्नुपर्ने कुरामा पनि कानुनी रूपमा विवाह गर्न पाउने पनि हाम्रो अधिकार हो भनेर उहाँहरूले माग राखिराख्नु भएको छ। यसको लागि पनि तपाईहरूको ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ भने अर्को एउटा राम्रो पक्ष, जति पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू यो देशमा रहेका छन्, उहाँहरूप्रति उहाँहरू सहज तरिकाले जीवनयापनको लागि आय आर्जनमा सिपमूलक तालिमहरू प्रदान गर्ने प्रतिबद्धता जुन गर्नुभएको छ, यसको लागि एकपटक जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। Thank you so much. यति भन्दै अब आजका हाम्रा प्रमुख अतिथि, नयाँ शक्ति पार्टी अन्तर्राष्ट्रिय विभागका प्रमुख, त्यसै गरी सदस्य हुनुहुन्छ प्रमुख तथा कार्यकारी सदस्य हिसिला यामीज्यूलाई म आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
यस ऐतिहासिक पहिलो यौनिक तथा लैङ्गिक अल्पसंख्यक सांस्कृतिक नृत्य प्रतियोगिताको अध्यक्षता गरिराख्नुभएका हाम्रो पिङ्की गुरुङ, यस नृत्यलाई मूल्याङ्कन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने जजहरू र साथै यस कार्यक्रममा उपस्थित भएका विशिष्ट अतिथि र साथै यौनिक अल्पसंख्यक साथीहरूका परिवार र अन्य साथीहरूलाई न्यानो अभिवादन दिन चाहन्छु। आज म यहाँ, म असाध्यै लेख्ने मान्छे, तर मेरो दायाँ हात फ्र्याक्चर भएर प्लास्टरमा राख्नु परिरहेछ र लेख्ने मान्छेलाई यसले कति पीडा दिँदो रहेछ भन्ने चिज मेरो यो प्लास्टरले देखाउँछ। त्यस्तै म के देखिरहेको छु त भन्दाखेरि यो विविध यौनिक विविध लैङ्गिकताको पहिचानलाई पनि जानी जानिकन छोप्ने प्रयास हाम्रो पितृसत्तात्मक एकात्मक सत्तात्मक त्यो समाजले छोप्ने काम गरिरहेको छ। त्यो दृष्टिकोणबाट म बुझ्छु यसरी अल्पसंख्यक लैङ्गिक र यौनिक साथीहरू कति छटपटाइरहेछ जसरी म छटपटाइरहेको छु। र मलाई यो पनि थाहा छ कि यो समाजले चाहे त्यो रजौलीको कुरा होस्, चाहे बच्चा जन्माउने कुरा होस्, इन्डियामा त मलाई थाहा छ भारतमा बच्चा जन्मियो भने अल्पसंख्यक यौनिक लैङ्गिक मान्छेलाई नचाउन बोलाइन्छ, नाचमा पनि बिहामा पनि बोलाइन्छ। तर साँच्चै उनीहरूले आफ्नो प्रतिभा देखाउनको लागि जब उनीहरूले यस्तो कार्यक्रम गर्छ त्यही बेलामा ती व्यक्तिहरू भाग्छन्। हेर्नुहोस्, त्यो दृष्टिकोणबाट मलाई दुःख लागिरहेछ। आज यहाँका धेरै सिटहरू खाली छ किनभने तिनीहरू आएका छैनन्, जो आउनुपर्ने मान्छेहरू आएका छैनन्। आउनु पर्ने मान्छेहरू नआएकोले पनि मलाई के लाग्छ भन्दाखेरि दलितहरू म सम्झिन्छु। मन्दिर बनाउनुको लागि दलितको हात अगाडि सार्छन्, तर जब मन्दिरको लोकार्पण गरिन्छ त्यो बेलामा दलितलाई बोलाइन्न। त्यस्तै मैले के देखिरहेको छु त भन्दाखेरि यो जुन सांस्कृतिक क्षेत्र, मनोरञ्जन क्षेत्र, जहाँ मैले बुझेअनुसार सबभन्दा धेरै यदि कसैले प्रस्तुति गरेको छ र कसैले then दिएको छ भने अल्पसंख्यक लैङ्गिक र यौनिक समुदाय नै हो। तर दुःख लाग्छ आज यस्तो राष्ट्रिय स्तरको यो कार्यक्रममा आज मैले कुनै प्रतिष्ठित नाटककार, गीतकार या फिल्म मेकर या फिल्ममा काम गर्ने मान्छेहरू र साँच्चैको दर्शक जति आउनुपर्ने हो, मलाई लाग्छ धेरै परिवारका साथीहरू आएका छन् होला, केही त सचेत भएर पनि यो कार्यक्रम हेर्न आएको होला, तैपनि पुगेको छैन है भन्नुपर्छ मैले। र यसको साथसाथै म के पनि भन्न चाहन्छु भने पीडाले कतिपय मान्छेहरू जो प्रतिष्ठित हुन्छन् तिनीहरूको ब्याकग्राउन्ड हेर्ने हो भने पीडाले नै तिनीहरूलाई असाध्यै सृजनशील बनाइरहेका हुन्छन्। त्यो दृष्टिकोणबाट म के देख्छु भन्दाखेरि हो, यो समाजले आफ्नो सृजनशीलता, आफ्नो अस्मिता, आफ्नो पहिचानलाई जब अपनाइन्न, त्यसको पीडा मलाई लाग्छ अल्पसंख्यक ती यौनिक लैङ्गिकले त्यसको प्रस्तुतन सबभन्दा राम्रो नृत्यबाट देखाउँछन्, नाटकबाट देखाउँछन्। र त्यही मौका मलाई लाग्छ उहाँले आज देखाउँदै हुनुहुन्छ। र म चाहन्छु यो पहिलो नृत्य प्रतियोगिताबाट विकसित हुँदै भोलिको दिनमा यस्तै तपाईहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्थानमा पनि तपाईहरूले नेपालको नाम दिनेछ, कमाउनेछ। खुसीको कुरा त के छ भने हामी त यो राज्यलाई पुनर्संरचना गर्नुको लागि जुन हामीले युद्ध गऱ्यौँ त्यसको एउटा फल, असाध्यै मिठो फल भनेको तेस्रो लिङ्गले यो संविधानमा पनि स्थान पाएको छ। यो संविधान यो सरकारभन्दा अझ माथि गएर नयाँ शक्तिले आफ्नो सदस्यताको फार्ममा एउटा कलमभित्र तेस्रो लिङ्गको लागि भनेर स्थान दिएको छ। त्यो मात्रै नभएर अहिलेको स्थानीय निर्वाचनमा काठमाडौँमा तपाईँलाई थाहा छ कि छैन, एउटा सदस्यको रूपमा तेस्रो लिङ्गले पनि आफ्नो उम्मेदवार दिएको छ। त्यो मात्रै नभएर अहिले त झन् रूपन्देहीमा एउटा वार्डको अध्यक्षमा मलाई लाग्छ ब्लू डायमन्ड सोसाइटीकै त्यहाँको जिल्लाको अध्यक्षले आफ्नो नाम दर्ज गरेको छ। तर हाम्रो सङ्घर्ष यहाँ पुगेको छैन, किनभने आज पनि उहाँले आफ्नो नाम दर्ज गर्दाखेरि बा आमाले दिएको नामबाट दर्ज भइरहेछ, न कि आफू अल्पसङ्ख्यक यौनिक लैङ्गिकको आधारमा पाएको पहिचानबाट लड्न पाएको छैन। त्यस कारणले गर्दाखेरि त्यो दिनको लागि पनि हामी कुरिराखौँ, त्यसको लागि पनि हामी सङ्घर्ष गर्दै गरौँ। र लास्टमा म के चाहन्छु भने अर्कोचोटि तपाईँहरूको यो राष्ट्रिय प्रतियोगितामा यहाँ अब उपसचिव होइन, सचिव, सचिव पनि होइन, मन्त्री, मन्त्री मात्र होइन, प्रधानमन्त्री, प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपति समेत आएर हेर्नेवाला छ भन्दै यो कार्यक्रम सफलता होस् भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजका हाम्रा प्रमुख अतिथि इशिला यामीज्यूलाई। नयाँ शक्ति पार्टीमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि पनि एउटा जहाँ चाहिँ दर्ता गर्न मिल्छ भनेर उहाँहरूले राख्नुभएको यो जुन विधान छ, यसप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। रूपन्देहीबाट प्रतिनिधिको रूपमा दर्ता गर्नुभएका, काठमाडौँबाट उम्मेदवारमा जुटिरहनुभएका सबैजनालाई अग्रिम शुभकामना दिँदै अरू सबै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि हरेक क्षेत्रमा यसरी नै जुटौँ, अगाडि बढौँ, सहभागी बनौँ अनि यसलाई सुअवसर दिन, समाजमा स्थापित गराउन हामी जस्तो छौँ त्यस्तै उहाँहरू पनि एउटै हो। त्यो रहर होइन, एउटा बाध्यता पनि हो। हामीलाई जसरी जिउन मन लाग्छ खुलेर समाजमा, त्यसरी उहाँहरूलाई पनि मन लाग्छ भन्ने भनाइलाई यहाँहरू सामु राख्दै साथ दिउँ, हातेमालो गरौँ, अघि बढौँ भन्दै अब तपाईँहरू समक्ष म आजको हाम्रो मुख्य आकर्षण भनेको पहिलो राष्ट्रिय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सांस्कृतिक नृत्य प्रतियोगिता रहेको छ। यसमा लगभग 18 जिल्लाबाट सहभागी प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने 150 जनाभन्दा बढी प्रतियोगी नृत्यमा प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँहरू सहभागी हुँदै हुनुहुन्छ भने हाम्रो देश नेपाल, हामी नेपाली, यही देश नेपालमा रहेका विभिन्न जात जाति, त्यही जात जातिको वेशभूषा, धर्म, कला, संस्कृतिलाई पक्का संरक्षण गर्नको लागि यिनै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू देशभरबाट जुटेर आज आफ्नो प्रस्तुतिबाट कला संस्कृतिको संरक्षणको अभियानमा बढ्ने महान यो पहिलो कार्यक्रमलाई वान्स अगेन दिलबाटै जोरदार तालीले स्वागत गरौँ। धन्यवाद। र यिनै जति पनि प्रतिस्पर्धामा सहभागी हुनुहुने सहभागीहरूलाई निष्पक्ष निर्णायक मण्डलको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने देशका चर्चित कलाकारहरू जो पर्दा पछाडि रहन्छ तर पर्दाभन्दा अगाडि जति पनि देखिनुहुन्छ उहाँहरूलाई महत्त्वपूर्ण उहाँहरूको योगदान र भूमिका रहन्छ। अगाडि देखिएकालाई निखारेर वाउ भन्ने बनाउने त्यस्ता महान व्यक्तित्व सेलिब्रेटीहरू हुनुहुन्छ। उहाँहरूलाई मैले अघिदेखि तपाईँहरू सामु चिनाइरहेकी छुइनँ, अब पालो भएको छ उहाँहरूलाई म परिचय गराउन परिचित हुनुहुन्छ, तर पनि आजको यस निर्णायक मण्डलको रूपमा म आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई म वान बाई वान बोलाउने छु र उहाँहरूलाई ब्लू डायमन्ड सोसाइटीकी कार्यकारी निर्देशक, जसलाई देख्दा मलाई पनि गर्व लाग्छ, मनिषा ढकालज्यूले स्वागत गर्नुहुनेछ। उहाँहरू वान बाई वान म बोलाउनेछु। उहाँहरू हुनुहुन्छ चर्चित, उहाँ हुनुहुन्छ नृत्य निर्देशक, विगत लामो समयदेखि निरन्तर यस क्षेत्रमा लागिरहनुभएका कमल राई। कृपया जोरदार तालीले स्वागत गरौँ। कमल राईज्यूलाई स्वागत गर्दै हुनुहुन्छ मनिषा ढकाल, जो ब्लू डायमन्ड सोसाइटीकी कार्यकारी निर्देशक हुनुहुन्छ। नेवारी भएर आज श्रेष्ठ भएर सजिएर आउनुभएको छ। यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कमल राई 33 वर्ष अगाडि सुरु गर्नुभएको यस कला क्षेत्रमा कान्छी फिल्मबाट सहायक नृत्य निर्देशक बसन्त जङ राईमाझी नृत्य निर्देशकसँग उहाँ हुनुहुन्थ्यो भने वासुदेवबाट सोलो निर्देशन, नृत्य निर्देशन, त्यसै गरी 300 वटा भन्दा बढी नेपाली फिल्ममा नृत्य निर्देशन गरिसक्नु भएको छ। 10वटा भन्दा बढी भाषाका फिल्ममा नृत्य निर्देशन गरिसक्नु भएको छ भने साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रममा नृत्य प्रस्तुति तथा प्रशिक्षकको रूपमा काम गरिसक्नु भएको छ। फेरि पनि वान सेकेन्ड उहाँलाई यहाँहरूको जोरदार तालीले स्वागत गरौँ। Thank you so much. निर्णायकज्यूहरूलाई निर्णायकको रूपमा म फेरि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का हुनुहुन्छ चर्चित नृत्य निर्देशक, नृत्य कलाकार गोविन्द राई। कृपया जोरदार तालीले स्वागत गरौँ। 30 वर्ष अगाडि यही कला क्षेत्रमा प्रवेश गरिसक्नुभएका नृत्य निर्देशक, फिल्म निर्देशक, कमेडी आर्टिस्ट, त्यसै गरी मिडिया रिलेसनको रूपमा कार्यरत हुनुहुन्छ। 4वटा बेस्ट नृत्य निर्देशकको रूपमा अवार्ड पनि हासिल गरिसक्नुभएका मेरा आदरणीय दाई the angel कला केन्द्रका सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी साथै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रममा नृत्य प्रस्तुति अनि प्रशिक्षकको रूपमा काम गरिसक्नुभएका, भर्खरै मात्रै युकेमा विभिन्न ठाउँमा आफ्नो सोहरू देखाएर यहाँ उपस्थित हुनुहुन्छ। अर्की हुनुहुन्छ यहाँहरूले टेलिभिजनको पर्दामा देखिराख्नुभएकी अर्की चर्चित नृत्य कलाकार हुनुहुन्छ। आजको हाम्रो नृत्य निर्णायक मण्डलको रूपमा हुनुहुन्छ, महिला हुनुहुन्छ उहाँ चाहिँ सम्झना बुढाथोकी। कृपया जोरदार ताली। सम्झना बुढाथोकी 2054 सालदेखि कला क्षेत्रमा प्रवेश गर्नुभएको भने नृत्यकार कलाकारका रूपमा चिर परिचित हुनुहुन्छ भने विशेष गरी लोक दोहोरी क्षेत्रको चम्किलो नक्षत्रको रूपमा परिचित पनि हुनुहुन्छ। साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रममा नृत्य प्रस्तुति र प्रशिक्षकको रूपमा काम गरिरहनु भएको छ भने सम्झना बुढाथोकी हाल भने फेसन डिजाइनरको रूपमा पनि स्थापित एक व्यवसायी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हामी सामूहिक रूपमा जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। ब्लू डायमन्ड सोसाइटीदेखि मनिषा ढकाल अनि त्यसै गरी अन्य दुई साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। नेलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेको कुरा नेलिरा समाजको तपाईले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा फोन गरेर टिपाउन सक्नुहुन्छ भने पहिचान मिडिया @gmail.com लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईले दिएका सल्लाह सुझावको उचित सम्बोधन हुनेछ। तपाईले पठाएका लेख रचना समाचार पहिचान.com मा प्रकाशित हुनेछन्। यौनिक तथा लैंगिक अल्पसंख्यकका गतिविधि विचार लगायतका सामग्री पढ्न पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामीले पहिलो यौनिक तथा लैंगिक अल्पसंख्यक सांस्कृतिक नृत्य प्रतियोगितामा पूर्व मन्त्री हिसिला यमी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव रामप्रसाद सापकोटा, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव भरत शर्मा र नेलिरा समाजकी अध्यक्ष पेङ्की गुरुङले बोल्नु भएको धारणा सुन्यौं। भोलि फेरि कार्यक्रम पहिचान लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि म नरेश फुयाल पनि आज्ञा चाहन्छु। हवस् त।